मेरो नाम सुरेन्द्र। यो घटना मेरो हजुरबुबाको पालामा उहाँसँग घटेको थियो। उहाँसँग यस्ता धेरै घटनाहरू छन्, जसमध्ये बनझाँक्रीको एउटा घटना निकै चाख लाग्दो र रोचक छ, जुन म आज हजुरहरूमाझ बाँड्न गइरहेको छु। हजुरबुबाको आर्थिक स्थिति पहिले यति राम्रो थिएन। उहाँ चित्राको गोठ बनाउँदै वस्तुभाउ पाल्दै ठाउँ ठाउँ बदलिँदै हिँड्ने गर्नुहुन्थ्यो। उहाँको गोठ कहिले लेक त कहिले बेसी, कहिले कतै गाउँको नजिक र कहिले कुनै जङ्गलको बीच अनकन्टारमा पनि राख्न पर्थ्यो। एकताका उहाँले सिम्लेको जङ्गलमा आफ्नो चित्राको गोठ बनाउनु भएछ। दिनभरि गाईबस्तु चराउनु भएछ र रातमा गोठमा आएर बसेछन्। त्यो दिन केही भएन, तर रातमा केही गुनगुन गुनगुन या केही कराएको आवाज जस्तो आउन थालेछ। के रहेछ भनेर गोठ बाहिर आएर हेर्नुभएछ, तर गोठ वरिपरि त केही पनि थिएन। त्यो गुनगुन गुनगुन गरेको आवाज गोठ मुन्तिरको काल्नाबाट आइरहेको थियो। अब मुन्तिर गएर के होला भनेर हेर्ने आँट चाहिँ उहाँलाई आउँदै आएन रे। भोलिपल्ट बिहान भएपछि पनि उहाँ गाईबस्तु लिएर चराउन जानु भएनछ। बिहानै उठेर पहिले चाहिने जति घाँस लिएर आउनुभएछ र गाईबस्तुलाई हाल्नुभएछ र पाटामुनि के छ भनेर हेर्ने विचार गर्नुभएछ। दिनभरि बिना आवाज पाटोमुनि हेरिरहँदा त उहाँले डल्ला डल्ला काला काला लामा कपाल भएका फोहोरी देखिने जिउभरि कपाल भएका सायद बनझाँक्रीहरू कहिले निस्किने अनि भित्र जाने गरिरहेका थिए। यो देखेर हजुरबाबालाई थोरै डर चाहिँ लागेछ। हजुरबा घर बाहिर जङ्गल, अँध्यारो र अनकन्टार ठाउँमा हिँडिरहने भएको कारण उहाँलाई यस्ता अनेक प्रकारका अलौकिक शक्तिहरूको बारेमा पहिले पनि थाहा थियो। त्यसैले अरू मान्छेहरू जस्तो चाहिँ डराएको होइन रे। चुपचाप के गर्छन् भनेर हेरिरहनु भएछ। कहिले गएर केही झारपात उठाएर ल्याउँथे र कहिले कुनै खरायो या दुम्सीलाई समाएर ल्याउँदा रहेछन्। दिन बित्यो। रातमा फेरि खुसुर फुसुर खुसुर फुसुर र गुनगुन गुनगुन गरेको आवाज आउन थाल्यो। हजुरबुबालाई आज थाहा थियो कि तलबाट के को आवाज आएको हो भनेर, त्यसकारण चुपचाप उहाँ चाहिँ सुत्नुभयो। भोलिपल्ट चाहिँ गाईबस्तु लिएर फेरि चराउन निस्किनु भएछ। दिनभरि गाईबस्तु चराएपछि बेलुका गोठतिर फर्किनुभयो। गोठमा खोलेसोले बनाएर उहाँले वस्तुलाई दिनुभएछ। यति गरेर बसेका मात्रै थिए, तलबाट आवाज पाउन थालेछ। छोड्दे मनुवा छोड्दे, छोड्दे मनुवा छोड्दे भन्दै तलको झाँक्री भटभटाउन थालेको रहेछ। रातभरि तलको झाँक्रीले त्यसरी नै भटभटाउँदै थियो। भोलिपल्ट बिहान हजुरबुवा रासन सकिएकोले गाउँ फर्किएका रहेछन्। घर आउँदा गाउँको एउटा पाको व्यक्तिलाई झाँक्री देखेको र राति यसरी छोड्दे मनुवा भन्दै भटभटाउँदै गरेको उसले भनेछ। तब त्यो व्यक्तिले उहाँलाई एउटा अनौठो तथ्य भनेछ। त्यो पाको व्यक्तिको अनुसार जसरी कुनै भूत प्रेत या आत्माको छाया मान्छेमाथि पर्यो भने मान्छे बिरामी भएझैँ झाँक्रीको बच्चामा पनि कुनै मान्छेको छाप परेमा बिरामी हुने ती बुढाले भने। सायद तिमीले दिउँसो निगरानी गरिरहँदा कुनै समयमा तिम्रो छाया त्यो झाँक्रीको बच्चोमा पर्यो होला, त्यही भएर छोड्दे भनेको होला। हजुरबुबा उहाँको कुरा सुनेर ए भनेर फेरि गोठतिर आएछन्। राति फेरि त्यो झाँक्रीको आवाज आउन थालेछ, छोड्दे मनुवा छोड्दे। हजुरबा पनि झोकिएर छोड्दिन, सुनको भाँडा दे अनि छोड्छु भनेर कराएछन्। त्यसपछि तलबाट आवाज आउन बन्द भएछ। हजुरबुबा सुत्नुभयो। बिहान उठेर हाई हाई काट्दै गोठबाट बाहिर आउँदा त गोठ अगाडि त सुनको थाल, डेक्ची, डाडु के के हो के के अनेक भाँडाकुँडाहरू रहेछन्, तर सबै सुनका। हजुरबुबाको त हड्डी पनि हाँस्यो रे त्यो बेलामा। सबै भाँडाकुँडा पोको पारेर हजुरबुबा त्यहाँबाट निस्केछन्। उताबाट आएपछि त्यो झाँक्रीको बच्चो ठिक भयो कि भएन त उहाँलाई थाहा छैन, तर हजुरबुबा त्यस दिनपछि धनी चाहिँ पक्कै भए। मेरो नाम राजेन्द्र अनि मेरो घर काठमाडौँ हो। आज जुन घटना हजुरहरूमाझ म सुनाउन गइरहेको छु, यो घटना मलाई मेरो मामाले सुनाउनु भएको। मेरो मामा घर चाहिँ बदलाङ हो है। काठमाडौँबाट 4 घन्टाको यात्रापछि त्यहाँ पुग्न सकिन्छ। यो एउटा लेक हो जहाँ विकासका पूर्वाधारहरू अझै पनि पुग्न सकेका छैन। स्याउले बजारबाट 10-15 मिनटको जङ्गलको बाटोको हिँडाइपछि बदलाङमा पुग्न सकिन्छ। धेरै ठुलो बस्ती नभएको र मान्छेको सङ्ख्या पनि धेरै कम छ त्यहाँ। बस्ती मुनि मजाको काफलको जङ्गल पनि छ। एकताका मामा घर जाँदा काफल टिप्न मूलधाराको खोलोतिर लागे। दुईजना साथीहरू अरू थिए। काफल टिप्दा टिप्दै झिसमिसे अँध्यारो भइसकेको थियो। त्यो ताका मामा पनि घाँस काटेर घर फर्किनु भएको रहेछ। मामाले, भानिज यहाँ के गरेर यति रातिसम्म, घाम अस्ताइसकेपछि यतातिर डुलिरहनु हुँदैन, जाउँ घरतिर भनेर अलि रिसमै भन्नुभयो। म चाहिँ मामा किन रिसाउनु भएको होला, जब काफल टिप्न त आएको, उहाँ त हामी कसैलाई लुट्न नै आएको जसरी पो रिसाइरहनु भएको थियो। मनमा यो सोच आए पनि म मामालाई केही नभनी चुपचाप घरतिर लागेँ। रात पर्यो। खाना खानको लागि मामा, माइजू, हजुरआमा सबै सँगै थियो। दिउँसो त मामालाई किन त्यसरी रिसाउनु भएको भन्न सकेको थिइनँ, तर यहाँ त माइजू, हजुरआमा सबै हुनुहुन्थ्यो। सोध्छु भन्ने सोचेर मामा तपाईँ अघि त्यहाँ तल किन रिसाउनु भएको भनेर सोधेँ। हजुरआमा र माइजूले पुलुक्क मामातिर हेर्नुभयो र हजुरआमाले, होइन किन कराएको नि भान्जालाई, सालमा एक दुईचोटि आउने भान्जालाई करा अनि आउँछ यो मामा घर भनेर मामालाई भन्नुभयो। मामाले पनि कराएको होइन आमा, मूलधारा खोला मुनि काफल बोटतिर थिए, त्यही भएर घाम अस्ताएपछि यता हिँड्नु हुँदैन मात्र भने हो। भान्जाले रिसाएका ठानेछन्। मामाको कुरा सुनेपछि त हजुरआमाले पनि, बाबु त्यतातिर मध्याह्न या रात परेपछि हिँड्नु हुँदैन भनेर भन्नुभयो। अब मेरो जिज्ञासा बढ्दै थियो, आखिर मामा हजुरआमा मलाई त्यहाँ जान किन हुँदैन भन्दै हुनुहुन्थ्यो। आफ्नो जिज्ञासा मार्न नसकेर मैले सोधेँ, किन र मामा त्यो खोलामा के छ र? मामाले त्यहाँ के के भएको थियो भनेर सुनाउन सुरु गर्नुभयो। कुरा 7 वर्ष जति अगाडिको हो। पल्लो घरको कान्छा हजुरबा छन् नि, उनको नाति काठको फार्म छ, थाहा छ नि, उहाँ उता स्याउलेमा। मलाई थाहा छ भनेर सङ्केतमा आफ्नो टाउको हल्लाएँ। हो, उसैलाई हो त्यहाँ नराम्रो भएको। एक दिन उसलाई कसैको बिहेको लागि एउटा दराज बनाउने जिम्मा दिएको रहेछ। बिहेको दिन नजिकै आएको कारण उहाँलाई यो काम छिटै सिद्धाउनको लागि अनुरोध गरिएको थियो। दराज बनाउँदा बनाउँदै बेलुकाको 6-7 बजिसकेको थियो। 6-7 भए पनि झपक्कै अँध्यारो भइसकेको थियो। अब त्यो गाउँमा भर्खर भर्खर बिजुली बत्ती आइपुगेको थियो। काम सिद्धाएर ऊ फर्निचर पसलको ढोका बन्द गरेर घरतिर लागेछ। बजार सकिएपछि जङ्गलको बाटो सुरु हुन्छ। जङ्गल पनि झपक्कै परेको छ फेरि, जुनको उज्यालो पनि त्यो बडे बडे माको रुखलाई चिचोलेर आउन सक्दैन थियो। त्यसै कारण बाटो अँध्यारो थियो। चुपचाप ऊ हिँड्दा हिँड्दै त्यो मूलधारा खोला छेउ आइपुगेछ। अँध्यारोमा वरिपरि जङ्गल, छेउमा खोलाको आवाज। दिउँसो त रमाइलो अनुभव भए पनि रातमा त त्यो वातावरणले डर लागिरहेको थियो। अचानक हिँड्दा हिँड्दै मूलधाराको छेउको बडे मानको उत्तिसको रुख छ नि, त्यहाँ खस्रा खुस्रुक गरेको आवाज आएछ। यस्तो लाग्दै थियो कि कसैले रुखको हाँगाहरू हल्लाएको होस्। उसले के रहेछ भनेर माथितिर हेरेछ। रुखको एउटा हाँगामा एउटा पुड्के पुड्के कपाल पनि यति लामो कि पुरा जिउ नै कपालले ढाकेको थियो अरे। अनुहार त अँध्यारोको कारण त्यति राम्रोसँग देखिएको थिएन, तर आँखा भने कुनै कुकुरको जस्तो चम्किरहेको थियो। ऊ त त्यो देखेर त्यहीँ मूर्ति झैँ भएछ। त्यो झ्याप्ले परेको जीवले आफ्नो छेउमै रहेको हाँगाबाट केही पातहरू समाएछ अनि मुख अगाडि राखेर केही बोलेछ अनि मुखमा राखेर केही क्षण चपाएपछि त्यसैले उसलाई हानेछ। त्यसले हानेको त्यो चपाएको पातको झटारो लागेपछि ऊ झसङ्ग भएछ। लौ न मार्ने भो भन्ने सोचेर त्यहाँबाट भागेछन्। भाग्दा भाग्दै ऊ जसो तसो घर आइपुगेछ। घरमा पुगेर उसले सबै कुरा आफ्नो परिवारलाई भन्यो। त्यो रात बित्यो। भोलिपल्ट बिहान त उसको हालत धेरै बिग्रिएको थियो। कान्छा हजुरबुवा हाम्रो घरमा आएर भोलिपल्ट हाम्रो बा यानि तिम्रो हजुरबुवालाई सबै कुरा भनेछन्। हाम्रो बालाई त्यति बेला त्यतातिर वन झाँक्री देखा पर्छ भन्ने गरेको चाहिँ पहिलेदेखि नै थाहा रहेछ। पक्कै पनि वन झाँक्रीले मन तर्यो यसलाई। यति भनेर उहाँ कान्छा हजुरबुवाको घरतिर लाग्नुभयो। हाम्रो बा पनि जान्ने धामी थिए। उहाँले केही पूजाआजा गरेर विभिन्न फलफुलहरू लगेर त्यो मूलधाराको उत्तिसको बोटमुनि छोडेर आउनुभयो। त्यसको 2-3 दिनसम्म पनि ऊ बिरामी नै रह्यो। 2 दिनसम्म बुबाले पूजा गर्दै फलफुलहरू त्यहाँ लगेर चढाउनु भयो। पहिले दिन राखेको फलफुल दोस्रो दिन पनि त्यहीँ थियो। तेस्रो दिन फलफुल चढाउन जाँदा ती फलफुलहरू त्यहाँ थिएनन् र तेस्रो दिन पनि फलफुल त्यहीँ राखियो र तेस्रो दिनपछि भने उसको हालतमा सुधार आयो। यो घटनापछि मान्छेहरू त्यतातिर राति राति हिँड्नुभन्दा पहिले 100 चोटि सोच्छन्। अनि एकचोटि मेरो साथी दिनेश सदरमुकाम चौतारा गएको थियो। थाहा छैन केही कामले होला सायद, तर त्यहाँबाट फर्किँदा रात परेछ। अब त्यो चाहिँ यस्तो कुरा भूतसुतमा विश्वास नगर्ने र नडराउनु मान्छे, त्यही भएर आफ्नै धुनमा घर फर्किरहेको रहेछ। ठ्याक्कै त्यो मूलधारा खोलामा आइपुगेपछि त झसङ्ग भएछ। एकचोटि त होइन कहाँ आइपुगेँ जस्तो पनि लाग्यो रे, किनकि त्यो मूलधारा खोलामा वरिपरि भएका रुखहरू त सोत्तर भएर जमिनमा पो ढलिरहेका रहेछन्। बिहान जाँदासम्म त मस्त ठाडो भएर बसेका रुखहरू अहिले सोत्तर जसरी ढलिरहेको। सातै उडेछ, डरले कराउँदै भागेछ स्याउलेतिर। गाउँमा भर्खर भर्खरसम्म सुत्न लागेका मान्छेहरू दिनेशको आवाजले उठेछन् र के भयो के भयो भनेर उसलाई सबैले सोधेछन्। त्यहाँ तल मूलधारा खोला छेउ आफूले देखेको सबै कुरा उसले भनेछ। गाउँलेहरू पनि के भन्छ यो भनेर मसाल बालेर ऊ सँगसँगै लागेछन्। तर त्यहाँ पुग्दा त जङ्गल त जस्ताको तस्तै। सबैले दिनेशलाई घरसम्म चाहिँ छोडिदिएछन्। उसले भन्यो कसैले विश्वास चाहिँ गरे कि गरेनन्, तर त्यो रात उसले त्यो रुखहरू त सबै भुइँमै देखेको थियो। हामीलाई त त्यतातिर यस्तो घटना घटिरहन्छ भन्ने थाहा थियो, त्यसै कारण हामीले उसको कुरामा विश्वास गर्यौँ। तिमीलाई मूलधारा छेउ देख्दा तिमीलाई हानि हुन्छ भनेर नै घाम अस्ताएपछि त्यतातिर नजाऊ भनेको हुँ। मामाको कुरा सुनेपछि मलाई त्यो बाटो ओहोर दोहोर गर्दा पनि सधैँ आफ्नो वरिपरि कोही छ कि, कतै रुखहरूबाट पातको डल्लाले हान्ने त होइन भनेर मेरो आँखा वरिपरि उभिएका ती रुखहरूतिर जाने गर्छ। तर अहिलेसम्म मैले भने त्यस्तो केही देखेको छैन र देख्न पनि नपरोस्। मेरो नाम सुमेश र मेरो घर खरिबोट। हाम्रोतिर कृष्ण अष्टमीको समयमा हाम्रो क्लबले सांस्कृतिक कार्यक्रम गर्ने गरेको छ। कृष्ण अष्टमीको रातमा हामी नाचगान, नाटक, हास्यव्यङ्ग्य जस्ता कार्यक्रमहरू देखाउँथ्यौँ र त्यसको भोलिपल्ट सबै मिलेर पैसा उठाउँछौँ र हामी सबै क्लबका सदस्यहरू वनभोजको लागि गाउँबाट 2 घन्टा जति टाढा रहेको पातलेपानी भन्ने जङ्गलतिर जान्छौँ। अब वनभोज जाँदा कति रमाइलो हुन्छ त तपाईँहरू सबैलाई थाहा नै छ। साथीभाइ सबैजना थियौँ, कोही खाना बनाउने, कोही दाउरा खोज्ने, त्यस्तै सबैमा काम बाँडिएको हुन्थ्यो। तर मसँग जुन डरलाग्दो घटना घट्यो त्यो त्यही रमाइलो क्षणमा घटेको थियो। खाना पाकेपछि म र मेरो साथी सुमन खाना उठाएर जङ्गलको एउटा छेउतिर लाग्यौँ, जहाँ चाहिँ भिर थियो। त्यो भिरको टुप्पामा बसेर हामी खाना खाँदै थियौँ। खाना खाँदै गर्दा मेरो भागमा पर्न आएको खसीको हड्डीको टुक्रा चाहिँ मैले भिर तलतिर फाल्दै थिएँ। मेरो साथी चाहिँ ह्या नहान्न तलतिर, कसैले लाग्ला के भनेर भन्यो। मैले चाहिँ यी केले लाग्नु नि, भिरमा को छ लाग्नलाई भनेर खाना खाएर बाँकी भएको कागजको थाल पनि भिर तलतिर फालिदिएँ। त्यहाँ केही पनि भएन। वनभोज सकियो। सबैले सरसफाइ गरे र आफ्नो आफ्नो तामझाम समेटे र बेलुका घरतिर हामी सबै फर्क्यौँ। घर फर्किँदा मलाई हल्का हल्का टाउको दुखे जस्तो लागेको थियो। साधारण टाउको दुखाइ त हो नि भनेर मैले घरमा कसैलाई केही भनिनँ र सबैसँग खाना खाएर चुपचाप गएर सुतेँ। बिहान उठ्दा त मेरो हालत खराब। मलाई त हनहनी ज्वरो आइरहेको थियो। खाटबाट उठेर मुत्न जानेसम्मको बल मेरो जिउमा थिएन। घरमा सबैजना चिन्तित भए। मलाई गाउँको स्वास्थ्य चौकीमा पनि लगियो, तर मेरो स्वास्थ्यमा सुधार हुने नामो निशान थिएन। त्यही ताका हाम्रो हजुरबा मलाई भेट्न आए। उहाँले मलाई मेरो हालत देखेपछि मलाई के भएको भनेर ठ्याक्कै बुझ्नुभएछ। यो कुनै शारीरिक कारणले नभई कुनै अरू नै कारणले भएको हो भनेर भन्नुभएछ। एकचोटि त यसलाई कुनै जान्ने या धामीलाई देखाऊ भनेर भन्नुभयो। सबै परिवार उहाँलाई धेरै मान्नुहुन्थ्यो। त्यसै कारण कुनै धामी या जान्ने तपाईँले नै चिनेको छ भने लिएर आइदिनुहोस् न भनेर आग्रह गरे। स्वास्थ्य चौकीमा पनि राखेर मेरो स्वास्थ्यमा सुधार नभएको कारण मलाई घरमै ल्याइयो। हजुरबाले पनि पल्लो गाउँबाट एउटा झाँक्रीलाई लिएर आएछन्। उसले घरमा आएर आफ्नो पूजाआजाको प्रक्रिया सुरु गरेछ। धामी घाम्दै थिए र पूजा गर्दै थिए। केही समयको पूजाआजापछि धामी साम्य भए र मतर्फ फर्केर तिमीले 2-3 दिन अगाडितिर तारेभिरमा हड्डीले कतै हानेको थियो भनेर सोधेछन्। मलाई वनभोजमा जाँदा त्यो भिरबाट खाना खाँदै हड्डी भिर मुनतिर हुत्याएको याद आयो र वनभोजमा यस्तो यस्तो गरेको थिएँ भनेर भने। तब झाँक्रीले त्यो दिन तिमीले फालेको हड्डीहरू भिरको एउटा कुनामा रहेको वन झाँक्रीलाई लागेछ। एकचोटि त गल्ती भनेर माफ हुन्थ्यो होला, तर तिमीले बारम्बार हड्डी फ्याल्यौ र आफ्नो फोहोर खानाको थाल पनि त्यतै फ्याल्यौ जुन उसको घरमा झर्यो। त्यसै कारण तिमीलाई वन झाँक्रीले सरापेको थियो, जसकारण तिमी बिरामी भएका हौ। यति भनेपछि झाँक्रीले मलाई फेरि त्यही भिरमा लग्यो र त्यहाँ पुगेर उसले अचेता पूजा मन्तरेर त्यो भिर मुनतिर फ्याल्यो। त्यो दिनको पूजापछि मेरो ज्वरो कम हुन थाल्यो र मलाई सन्चो हुँदै गयो। त्यो दिनपछि भने म कुनै फोहोर या कुनै चिज जताततै फ्याल्न पर्यो भने पनि हजारचोटि सोध्छु। मेरो नाम उत्तम हो र मेरो घर डुम्रेमा पर्छ। यो जुन घटना हजुरहरूमाझ म बाँड्न गइरहेको छु यो मसँग नभई मेरो एउटा काकासँग घटेको घटना थियो। मेरो काका सधैँजसो राति राति जाँड खाएर घर आउने गर्थे। एक दिन जाँड खाएर बस्दा बस्दै भट्टीमा लगभग रातको 10 बजेछ। काका त्यही पनि भट्टीबाट निस्किरहेका थिएनन्। साहुले, ओइ धने जा ओइ, रात परिसक्यो, मलाई पसल बन्द गर्नु छ, घर जानु छैन, तँलाई पो जतिखेर मरे पनि केही भन्दैनन् भनेर गाली गरेछ। काका पनि भो भो धेरै नगरौ, बरु एक बोतल देऊ म हिँड्छु भनेछन् र एउटा बोतल समाएर घरतिर हिँडेछन्। घरतिर आउँदा गर्दा गर्दै घट्टे खोलोको छेउ हुँदै हिँड्दै रहेछन्। जाँड खाएको तालमा बरबराउँदै र लरबराउँदै खोला छेउ हिँडिरहेका थिए रे कि कसैले उसको कठालो च्याप्प समात्यो र पानीले छ्याप्की छ्याप दुई तीनचोटि हान्यो। रातको समयमा सुनसान खोला छेउ, खेतै खेत, कोही नभएको बेलामा एक्कासी कसैले त्यसरी च्याप्प समातेर पानी हान्न थालेपछि जोडले मातिएका काकाको त होस ठेगानमा आइहाल्यो नि। हत्त नपत्त वरिपरि को रहेछ भनेर हेरेको रे, वरिपरि त कोही पनि छैन। काकालाई थाहा भइसकेको थियो कि पक्कै यो कुनै भूत प्रेतको जात्रा हो भनेर। यही सोच्ने बित्तिकै उहाँ त त्यहाँबाट लड्दा पड्दै कुरेलाम ठोकेछन्। घर पुगेर कसैलाई केही नभनी उहाँ सुत्नुभएछ। भोलिपल्ट बिहान उठेर मुख धुन जाँदा त मुखका छाला त यस्तो थियो रे कि मानौ कसैले मजाले समाएर घिसारेको होस्।
बुढीले र घरको परिवारले के भयो, राति कता जोतिएर आयो भनेर भुनभुनाउन थालेछन्। सबै सदस्य के भयो के भयो भनेर सोध्न थालेपछि उहाँले राति घटेको सबै घटना भन्न थालेछन्। अब हजुरबुबाले कहिलेकाहीँ खोला छेउ झाँक्री देखा पर्छ अरे, जाँडको तालमा फेला परेछ क्यारे भनेर भन्नुभयो। त्यो दिन थियो र आजको दिन छ। काका जाँड त खान्छन्, तर घाम अस्ताउनुभन्दा पहिले नै घरमा आइपुगिसकेका हुन्छन्। मेरो नाम आकाश, मेरो घर सिरुवारी। आज बनझाँक्रीको जुन घटना म यहाँ सुनाउन गइरहेको छु, यो घटना मलाई मेरो बाबाले सुनाउनु भएको। उहाँले भन्नुभएअनुसार उहाँलाई यो कथा उहाँको बुबा यानि हाम्रो हजुरबुबाले सुनाउनु भएको थियो। त्यसकारण तपाईँहरू आफै अनुमान गर्नुहोस् कि यो घटना कति समय पुरानो होला। अब यसलाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो तपाईँहरूको हातको कुरा हो। हाम्रो गाउँ अगाडि एउटा डाँडा रहेको छ, जसलाई हामी ढ्याङ्ग्रे डाँडा भन्ने गर्छौँ। हो, त्यही डाँडामा एउटा सानो सानो गुफा रहेको छ। हाम्रा बा आमा या जो पनि घाँस लिन या गाईबस्तु चराउन त्यतातिर नजानु है भनेर भन्नुहुन्थ्यो। त्यसै कारण मैले किन र बा भनेर सोद्धा यो घटना सुन्न पाएको थिएँ। धेरै समय पहिले हाम्रो गाउँमा यदि कुनै बिहेबारी हुन्थ्यो भने त्यो गुफानिर गएर धुप अगरबत्ती बालेर त्यहाँ बस्ने झाँक्रीलाई आफ्नो घरको बिहेमा निम्तो दिने गरिन्थ्यो। त्यसको भोलिपल्ट बिहेको लागि चाहिने भाँडाकुँडा तथा बिहेको लागि पुरा सामान गुफा अगाडि पाउने गर्थे। यस्तो कहिलेदेखि र कोबाट सुरु भए चाहिँ उहाँले भन्नु भएन। अनि भाँडाकुँडा पाइन्थ्यो र ती भाँडाकुँडाको प्रयोग हुन्थ्यो र भोलिपल्ट ती भाँडाकुँडाहरूलाई त्यहीँ लगेर छोडिन्थ्यो र ती भाँडाकुँडा फेरि हराउँथे। यस्तै प्रक्रियाले गाउँका धेरै घरहरूको बिहेको काज सकिन्थ्यो। तर एकाएक त्यो गुफा अगाडि अगरबत्ती राखेर पूजा गरियो, निम्तो पनि दियो, तर भोलिपल्ट त्यहाँ गुफा अगाडि केही भाँडाकुँडा थिएन। सबैजना चकित थिए। सोचे सायद भोलिपल्ट आउला, तर भोलिपल्ट पनि भाँडाकुँडा थिएन। आजसम्म यस्तो कहिले भएको थिएन। सबैले खोजीनीति गर्न थाले। अन्तमा यो थाहा भयो कि जसको घरमा अन्तिमचोटि भाँडाकुँडा गएको थियो, बिहेपछि भाँडाकुँडा फिर्ता गर्दा केही भाँडाकुँडा सफा नगरी फोहोर नै त्यहाँ छोडिएको थियो। सोचेका थिए कि एउटा दुईटा भाँडा नमाज्दैमा के नै हुन्छ र, तर त्यो अन्तिमचोटि थियो जब गाउँलेहरूले भाँडाकुँडा पाएका थिए। त्यसपछि उनीहरूले त्यो भाँडाकुँडा पाउन छोडे। बुबा भन्नुहुन्छ, जुठो भाँडाकुँडा त्यहीँ छोडेको कारण बनझाँक्री रिसाएको र त्यसै कारण ती भाँडाहरू उसले फेरि कहिले नदिएको भनेर।